ल, ग्राभिटेसनलबाट इम्पोर्टेन्ट क्वेसन यहाँबाट आयो भने 8 मार्क्समा पनि आउन सक्छ, 5 मार्क्समा पनि आउन सक्छ। यहाँ मैले देखाएको क्वेसनहरू सबै हेरेर जानुपर्छ। यो फेरि दुइटैको लागि उपयोगी हुन्छ, पास हुन नसक्ने अथवा स्ट्रगलिङ गरिरहेको लागि पनि यो च्याप्टर सजिलै छ। फर्मुलाहरू याद भयो हुन्छ कि यसको लागि। म सबै न्युमेरिकल, कन्सेप्चुअल क्वेसन सबै देखाउँछु यसमा। 8 मार्क्समा आयो भने तिमीहरूले 7 मार्क्स ल्याउने हुन्छौ जसरी पनि, 5मा आयो भने 5मा त 5 जसरी पनि ल्याउँछौ। यो जान्नुभयो, यो एमसिक्यूको लागि इम्पोर्टेन्ट छ। यो पेज मैले देखाएको क्वेसन चाहिँ जसरी पनि जानु पऱ्यो। यो गोलो लागेको क्वेसनहरू मैले गोलो लागेको, मैले पढ्दाखेरि गोलो लागेको क्वेसन हो, त्यही भएर त्यो धेरै इम्पोर्टेन्ट छ। ल, त्यसलाई स्क्रिनसट, सर्ट स्क्रिनसट लिने, यदि पिडिएफ चाहिन्छ भने मलाई मेसेज गर्ने। ल, यो क्वेसन चाहिँ मलाई यसपालि आउँछ जस्तो लाग्छ है, प्रोभाइलको क्वेसन हो यो। ल, यदि मलाई सोल्युसन चाहिन्छ भने मलाई सोल्युसन भनेर कमेन्ट गर, म फोटो खिचेर पठाइदिन्छु तिमीहरूलाई। यो जुनोवाला क्वेसन पनि इम्पोर्टेन्टै छ। ल, यसको चाहिँ सोल्युसन यहीँ छ है, जुनो क्वेसनको। ल, पिडिएफ चाहिन्छ भने मलाई मेसेज गर्दा हुन्छ। ल, म यहाँ उस हिन्ट्स पनि दिएको सबैको गाह्रो भएको क्वेसनको चाहिँ। ल, यस्तो क्वेसनहरू चाहिँ 2 मार्क्समा सोध्छ है, अथवा यहाँ सोधे 2 मार्क्समा सोधेन भने माथि एमसिक्यूमा सोध्छ। ल, यो नोटहरू याद गरेँ मैले, त्यो सजिलो होला भनेर यस्तो गरिदिएको। ल हेर, यो क्वेसन मलाई यति धेरै इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि मैले मेरो पालीमा पनि यो क्वेसन आएकै थियो कि तिमीहरूकोमा पनि नआउला मैले भन्न सक्दिनँ, आउँछ नै आउँछ, कुनै एउटा प्रदेशमा आउँछ। ल, यो भनेको बुझेछौ नि, धेरै इम्पोर्टेन्ट भएको भएर यस्तो लागेको। ल, यता पनि एकचोटि यसलाई सल्भ गरेको हुनुपर्छ है, नत्र आउँदैन यत्तिकै, न्युमेरिकल हेरेर हुँदैन, गर्नुपर्छ। ल, 20वटा क्वेसन भयो हुन्छ। यहाँबाट यो पेज त यति छ न्युमेरिकल, सबै न्युमेरिकल देखाइदिएँ। ल, यति जान्यो भने 8मा 7 त पक्कै पनि आउँछ, लेखेर राख के। फेरि डेरिभेसन गर्न उतातिरबाट स्केप भेलोसिटी त्यो चाहिँ जानिराख्नुपर्छ। फेरि मैले यो उता त्यो अरू भिडियोमा भनिसकेको छु, यो च्याप्टरबाट जान्न पर्ने अरू कुराहरू के छ। मैले यो त न्युमेरिकलको लागि मात्रै फोकस गरेर गरेको हो यो भिडियो त। न्युमेरिकल र कन्सेप्चुअल क्वेसन, कन्सेप्चुअल क्वेसन पनि कसरी आइदिन्छ भन्दाखेरि यसरी आइदिन्छ। A mass of earth is nearly यो भनेर सोध्छ, हामीले यो भनेर गरेर देखाउने हो। न्युमेरिकलको पोर्सनमा हाले पनि यो चाहिँ माथि थ्योरीमा आइदिन पनि सक्छ। एमा चाहिँ डेफिनेसन सोधेर बीमा चाहिँ यो गर्न दिन्छ, यो क्वेसन दिन्छ, हामीले चाहिँ यो गरेर देखाउने हो। यति तिमीहरूले ल्याङ्ग्वेजमा लेख्न थाल्यो भने मार्क्स आउँदैन। यहाँ जसरी गरेँ नि यो क्वेसनको, ल म यहाँ कम्प्लिट सोल्युसन देखाइदिन्छु। ल, यता हेर, अनि यहाँ जी यो गऱ्यो भने बल्ल मार्क्स आउँछ।